Hi everyone, welcome back to my channel. New day अनि न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र मेरो नाम चाहिँ यापेत सिलाल हो र म सिक्किम सेन्ट्रल पाण्डमबाट भ्लग बनाइरहेको छु। र तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनुहोस् होला र सेयर गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला। अनि फेरि आजको दिन चाहिँ यस्तै छ, हेर्नुहोस् पुरा घाम लागिरहेको छ। अनि आजको काम चाहिँ मेरो के छ भने घरमा कलर लाउने काम छ। आज तपाईहरुलाई म देखाउने छु। र यहाँनिर बाहिर कलर छ, अझै अब यहाँ चक्लेट कलर लाउनै छ। यहाँनिर कलर वटावट लगाइ हुँदैछ। यहाँनिर चक्लेट कलर लगाएको, अब त्यहाँसम्म लाग्छ। यहाँ चाहिँ प्लास्टिकको सिलिङ लाग्छ, किनभने अब मैले प्लाइ लाउन सकिनँ है, पैसा बजेटको कमीले गर्दा। अनि यसमा चाहिँ म प्लास्टिककै लाउँछु, कोठे प्लास्टिक। यहाँनिर कलर हुँदैछ। अब म पनि कलर गर्छु। अनि अब कलर गर्ने ब्रस चाहिँ एउटा मात्रै ल्याएको छु मैले दोकानबाट है। अनि त्यो साथीले चलाउँदैछ। अब म तपाईँहरूलाई देखाउँछु। ठुलो ब्रसलाई चाहिँ मैले काटेर सानो बनाएको छु, हेर्नुहोस् ल। यहाँ मैले काट्दैछु, यहाँनिर काट्दैछु। यसलाई अब काटेर चाहिँ दुईवटा बनाएर चलाउने छु, हेर्नुहोस् ल। यहाँनिर मैले ब्रसलाई काटेर दुई टुक्रा बनाएको छु। अब यसलाई चाहिँ म युज गर्नेछु। अझ यो दामी भएछ, तर बिड चाहिँ अलिक छोटो भएछ हौ। अब बजार, अब दोकान जाउँ भने टाढो छ हो, कहिले गई बस्नु। बरु यो ब्रस अलिक बेसी थियो, यसलाई काटिदिएँ मैले। अब यसलाई चट्टसँगले मिलाएर काट्छु। अनि काटिसकेको छु। अब यसलाई चट्टसँगले अलिक कैँचीले मिलाउँछु र यसलाई युज गर्छु म। अब कलर गर्न थाल्छु, चक्लेट कलर। हेर्दै जानु होला आजको भ्लग के कस्तो हुन्छ। सबै लगाइसक्नु पर्नेछ, यो यहाँतिर लाउनु छ। यो सबै लगाइसकेर अनि यो सबै, ए किरण, मैले एउटा गल्ती गरेछु नि, चक्लेट कलर लगाइहाल्यो कि तिमीले त्यहीँसम्म त्यहीँ स्टप गरिदियो एकछिन। फर्स्ट अर्कोबाट लाउनुपर्छ। के लाउनुपर्छ भन त? मैले उयो के अरे म्याजिक पुडिङ लाउनु बिर्सेछु नि। मैले यहाँ म्याजिक पुडिङ लाउनुपर्छ भनेर सोचिरहेको थिएँ, कस्तो बिर्सेछु। यो म्याजिक पुडिङ चाहिँ यहाँ अब यस्तो यस्तो दुलो छ हो, यस्तो दुलोमा म्याजिक पुडिङ लगाएर भर्नुपर्छ। यो सबै भर्नुपर्छ यस्तो हो, यस्तोहरू भर्नुपर्छ, यस्तोहरू सबै भर्नु पर्यो नि। यो यस्तोहरू सबै यो खाल्टा खाल्टा भएको पुरा भर्नुपर्छ। म लिएर आउँछु, म भर्नु ल। लिएर आएको छु अस्ति बजारबाट कि। एकछिन छोडिदियो, त्यो बन्द गरेर राखिदियो। यहाँ पनि सबै म्याजिक पुडिङ भर्नुपर्ने छ, हेर्नुहोस् त। यस्तो खाल्टा खाल्टा छ नि त, घिनलाग्दो देख्छ नि त यस्तो खाल्टा भरेन भने। सबै यो चाहिँ मेरो रुम हो। यहाँनिर कतिको छ भर्नुपर्ने, यहाँ रहेछ, वारपार देखिन्छ यस्तो चेपचापबाट। सबै यो रुमको म्याजिक पुटिङ, यहाँ पनि म्याजिक पुटिङ जान्छ। यो सबै म्याजिक पुटिङ हाल्नुपर्छ, यस्तो फुटेकोहरू सबै म्याजिक पुटिङ हाल्नुपर्छ। सबै रहेछ नि। धन्नै बिर्सेछु, धन्न सम्झेछु गाइस, मैले धन्नै बिर्सेछु मैले म्याजिक पुटिङ भर्नुलाई है। यसमा म्याजिक पुटिङ भएन भने चाहिँ फेरि पुरा घिनलाग्दो देख्छ नि त होइन, पुरा त्यो भत्केको देखि देख्छ होइन। मजाले फिनिसिङ गऱ्यो भने यो चटक्क लेभल हुन्छ। अहिले म देखाउँछु ल तपाईँहरूलाई, अब म्याजिक पुटिङ भरेर देखाउँछु। यो चाहिँ पुटिङ भरिँदैछ, यसरी मजाले पुटिङ भऱ्यो भने चाहिँ अलिक गर्ने मैला रहेछ। हेर्नुहोस्, यो दुलो मजाले बुझिन्छ नि त, अनि फिनिसिङ आउँछ मजाले। यो पुटिङ चाहिँ भित्तामा लाउँदा पनि हुन्छ अरे। यो पुटिङ भित्तामा लगायो भने चाहिँ साइनिङ मजाको आउँछ अरे कलरको। स्कुलबाट आइसक्यो, यहाँ आइज नानी, आइज। के पढिस् आज? के पढिस् आज? हँ? आँखा पढिस्? के पढिस्? हँ?
पढिन थियो।
एबिसिडी? अहिलेसम्म एबिसिडी मात्रै पढेछस् तैँले?
लेख्यो। ओ ओ मात्रै लेखेँ म्यामले, ओ ओ लेख्नु भनेको थियो।
हो, अन्त के गुड पाइस्?
यस्तो ढर्का तान्नु पर्ने रहेछ, ढर्का तान्नेमा यस्तो गर्नुपर्छ, फेरि यसरी ढर्का तान्नु पर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ।
ए खै सिधा मलाई गयो।
ऊ गयो।
ए भाइ चाहिँ के गरेको हौ?
हो।
के गरेको भाइले चाहिँ? फाइनली काठमा कलर चक्लेट कलर लगाइँदैछ। काठमा लाउनु ढिलो हुन्छ नि त, अनि भित्तामा यस्तो छिटो हुँदैन नि त। पुटिन सुटिन लगाइसकेर अहिले यहाँ प्राइमर लाउँदैछु। फाइनली हामीले बाहिर कलर लगाइसकेँ, प्राइमर लगाइसकेको छु। प्राइमर लाउँदा पनि मजाको देख्दो रहेछ। अहिलेलाई यो बाहिर बाहिर चाहिँ प्राइमर लगाइदिन्छु, अनि बादमा चाहिँ भएछ भने यसलाई अब कलर है, हामी फ्यामिली बसेर कलर चुज गरेर कलर लगाइनेछ। र अहिले चाहिँ मैले कलर व्हाइट कलर होइन प्राइमर लगाएको छु। हेर्नुहोस् ल
यस्तै राम्रो देख्यो,
कस्तो राम्रो देख्छ है, यसरी मन पऱ्यो।
यस्तै राम्रो। अनि ब्लूमा व्हाइटमा
फाइनली हामी चाहिँ खाजा साजा खाइसकेर पनि पानी खाँदैछु।
त्यो त मेरो चोइस हो नि, तपाईँहरूले के भन्छ त्यही, म बोलेर केही हुनेवाला छैन।
ओइ त्यस्तो भन्छेस्। अब चाहिँ यहाँनिर लगाउनु छ, यो पाटा लगाएर डल्लै पाटा लगाउनु छ, अनि चाहिँ छोडिदिन्छु। यो चाहिँ प्राइमर लगाएर बादमा गर्दा पनि हुन्छ कलरहरू त चुज गरेर होइन, तर भित्र चाहिँ लगाइसकेको छु। हेर्नुहोस् फाइनली सक्न आँटेको छ, यहाँ लगाइसकेको छ। अब यहाँनिर छ, अब यहाँनिर छ। अनि यो खिड्कीतिर चाहिँ व्हाइटै रहन्छ। यसलाई पनि प्राइमर लगाएर छोडिदिएको छु, पछि कुन कलर लाउनु मनपर्छ त्यो लाउँदा भयो। अनि सबै यहाँनिर अझै लाउनै छ। पुटिन लाएर सबै बुझाएको छु। हेर्नुहोस् कति मजाको देख्यो। अब अघि हौडेर खौडे दिएको थियो, चेपमा पुरा दुलो देख्दै थियो होइन, अहिले चाहिँ सबै प्लेन देखेको छ, मजाको भएको छ। अब यसमा अझै कलर लाग्छ, बैगुन कलर लाग्छ यो भित्र, यो भित्तामा चाहिँ बैगुन कलर लाग्छ। हेर्दै जानु होला, यो घरको सबै म तपाईँहरूलाई देखाउँछु। यसमा लाग्छ। आजको दिन चाहिँ एकदमै घाम लागिरहेछ, मजाको भएको छ। हेर्नुहोस् दिन मजाको छ, क्लियर छ, दिन सफा भएको छ। टाढाबाट म्याचिङ हुन्छ हुँदैन, यसो कलरमा हेरेको राम्रो देख्दो रहेछ। फाइनली गाइस, अहिले रात परेको समय छ। आज चाहिँ म तपाईँहरूलाई दिउँसो पनि भ्लग गरेँ र अहिले रातिको पनि म यो भ्लग एड गर्दैछु, किनभने आज म तपाईँहरूलाई बेलुकाको पनि भ्लग देखाउनु मन लाग्यो। आज म बेलुका पनि काम गर्दैछु, लाइट बालेर हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ अब मेरो बिहिबार यो आजको हप्ता चाहिँ मेरो घरमा घर पैँचो गर्नुपर्नेछ, अनि छिटो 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 गरेर मैले घर कलरहरू गरिहाल्नु पर्नेछ। यहाँनिर सबै सामानहरू हालेर घर पैँचो गरिहाल्नु पर्नेछ, मासु भात खाइहाल्नु पर्नेछ गाइस। अनि त्यहाँदेखि सिलिङ लाउनु छ, हेर्नुहोस् सिलिङ प्लास्टिक लिएर राखिरहेको छु। अनि चाहिँ यो प्लास्टिक लगाइहाल्नु पर्नेछ, छिटो छिटो गर्नुपर्नेछ। मेरो यहाँ घर पैँचो गरिहाल्नु पर्नेछ। अनि त्यहाँदेखि चाहिँ यो नयाँ घरको भ्लग डेली आउनेछ गाइस। र म अब फेरि यो टाइममा तपाईँहरूलाई रातिको समयको वरिपरि भ्युज देखाउँछु, रातिको कस्तो सिन आउँछ तपाईँहरूले हेरिदिनुहोस् ल। रातिको सिन चाहिँ यस्तो छ है गाइस, दिउँसो त हेरिहाल्नु भएको छ तपाईँहरूले टक्कसँगले। छिमेकीको घर माथि रातिको सिन। हाम्रो घरमा जहिले पनि बेलुकासम्म काम हुन्छ है। आमाले यहाँ खोले काट्नुहुँदैछ, खोले पाक्दैछ पनि त्यहाँनिर मासतिर।
छुट्यो त।
सम्झना चाहिँ यहाँ हजुरआमासँग बोल्दैछ। के खाएको? बिस्कुट।
अरू भोलि चर्च लगाएर जानु न अन्त।
नानी चाहिँ यहाँ सुत्न आँटेको छ छोरो। यहाँनिर चाहिँ हाम्रो सम्झना भाउजूले बनाएको चुल्हा, बिचरा चुल्हा चाहिँ बनाइराखेर जानुभयो।
आगो पनि फुक्नु नि त।
अब आगो फुक्ने छु म यहाँनिर।
हेलो।
चर्चमा हौ, चर्च लगेर जानु नि भनेको।
केटो यहाँ सुत्दैछ कुकुरोमा। के लेख्दैछस्? हँ? पढ पढ।
छेमा त सोल्टिनी भयो।
हाम्रो यो अम्बक हो, यहाँनिर अम्बक छ, त्यहाँनिर पनि अम्बकको बोट छ।
जे कुराले भनेको कानमा फुली ए नाकमा फुली लाएर सोल्टिनी भएको चाहिँ मनिषा त भनेको।
पछि अम्बक फलेको तपाईँहरूलाई देखाउँला। यहाँनिर पुरा अम्बक फल्छ यहाँनिर हाम्रो यो यहाँनिर। इस्कुस हेर्नुहोस्, इस्कुस उम्रेर यस्तो भएछ। मेरो मिसेसले यहाँनिर आज दिनभरि फुलहरू रोपेर सबै सजाएको छ यहाँनिर अब नयाँ घरमा। हेर्नुहोस्, यो त फुलिरहेको रहेछ। अब चाहिँ म गाइस काम स्टार्ट गर्छु। त्यहाँ लगाएको छ, अब यहाँनिर अगाडि बढ्छु। यहाँदेखि लाउँदै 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 यहाँ लाउँदै लाउँदै यहाँसम्म लाउने छु। कति भ्याउँछु अब खाना पाकुन्जेल यहाँसम्म गर्छु, किनभने बिहिबार चाहिँ हामी यहाँ सरिहाल्नु पर्नेछ। किनभने अब हावा हुन्डरी आउनु थाल्यो होइन। अब हावा हुन्डरीमा त्यहाँ पर त घर पुरानो घरमा चाहिँ प्लास्टिक लगाएको छ, त्यही भएर त्यो प्लास्टिक उडायो भने चाहिँ फेरि हामीलाई बिजोग हुन्छ, नानीहरू बालबच्चा होइन, चिलबिल चिलबिल हुन्छ। त्यही भएर चाहिँ छिटो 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 गरेर हामीले सरिहाल्नु पर्नेछ। र अब चाहिँ म काम स्टार्ट गर्न लागिरहेको छु। र यो नाइट भ्लग डेमा पनि भएको छ, डे अनि नाइट दुइटै मिलेर आज भ्लग बनाएको छु। तपाईँले हेर्दै जानुहोला के कस्तो हुन्छ। र अब म काम स्टार्ट गर्दैछु है त गाइस। फाइनली मैले कलर लाउँदा लाउँदा पुरा भोक लाग्यो गाइस। अहिले हेर्नुहोस्, मैले अघि यो गर्छु भनेको थिएँ, यहाँ सक्दै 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 आएर यहाँसम्म पुऱ्याएको छु। अनि यहाँसम्म पुऱ्याउँदा चाहिँ मलाई पुरा भोक लाग्यो। अब चाहिँ म खाना खान जान्छु ल, फेरि आएर गर्छु म काम, खाना खाएर पनि आएर गर्छु। अनि किनभने अब छिटो सक्नु छ होइन। अनि अब चाहिँ म खाना खान जान्छु ल गाइस। यहाँनिर चाहिँ सम्झनाले खाना पकाउँदैछ। खाना पाक्यो कि भनेर म चाहिँ किचनतिर आएको थिएँ। भोक लागिसक्यो भनेर भन्दैछु, तर खाना पकाइसकेको छैन रहेछ। अनि एकछिनबाट सब्जी पाकिसकेर खान थाल्छु। फाइनली गाइस, खाना खाना पनि फेरि पनि कलर लाउन आइपुगेको छु म मेरो सिटिङ रुममा। तपाईँहरू त खाना खाएर पनि सुतिसक्नु भयो होला यो टाइममा चाहिँ, तर म चाहिँ खाना खाएर आएर पनि फेरि पनि काम गर्नेछु। र भ्लगलाई चाहिँ म यतिमै बन्द गर्दछु। म काम चाहिँ एकछिन गरेर अनि म पनि सुत्नेछु। र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, मलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिनुहोस्। र सबैजनालाई गुड नाइट भन्दै आजको यो भ्लगलाई यहीँ बन्द गर्दछु। फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, good night.